Hello guys, welcome and नमस्ते। यहाँलाई हाम्रो च्यानलमा स्वागत छ र आज हामीले एक्सप्लेन गर्नेछौँ Shinchan the movie alien Siriri part 2, जसको पार्ट 1 हामीले पहिला नै एक्सप्लेन गरिसकेका छौँ। यदि हेर्नुभएको छैन भने हाम्रो आई बटनमा गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र लाइक गर्न पनि। र अब ढिलो नगरी कहानीलाई स्टार्ट गर्नेछु। आउनुहोस्, कहानीको मजा लिनुहोस्। जस्तो कि गाइस तपाईँहरूले पार्ट 1 मा हेर्न सक्नुभयो कि स्पेसबाट युएफओ सिन्च्यानको घरमा क्र्यास हुन्छ र त्यहाँबाट एउटा एलियन निस्किन्छ र त्यो एलियनले सिन्च्यानको ड्याड ममलाई बच्चा बनाइदिन्छ र उनीहरू पहिला जस्तै अवस्थामा आउनको लागि एलियनको ड्याडीलाई खोज्न जान्छन् र खोज्न जाँदै गर्दा सिन्च्यान र एलियन एउटा गाडीमा खस्छन् र उसको ड्याडी ममलाई पनि थाहा हुँदैन कि त्यो गाडी कहाँ गइरहेको छ भनेर। अब सुरु हुन्छ पार्ट 2। र गाइज अब त्यो ट्रकले सिन्च्यानको कुकुर र त्यो सिरिरीलाई लिएर जान्छ। तब सिरिरीले सिन्च्यानलाई भन्छ कि सायद मेरो ड्याडीलाई मैले कहिले पनि खोजेर सक्दिनँ होला र मान्छेले पनि मलाई भेटाएर मार्छन् होला। तब सिन्च्यानले त्यो सिरिरीलाई रिल्याक्स हुनलाई भन्छ र उनीहरू सबै सुत्न थाल्छन् र सिरिरी पनि रुँदै रुँदै सुत्छ। त्यसपछि शुभ बिहानी हुन्छ। बिहानीको टाइममा सिन्च्यान र सिरो र सिरिरी मिलेर उसको ड्याडलाई खोज्न थाल्छन् र सिन्च्यान, सिरो, सिरिरी हिँड्दै हिँड्दै धेरै निकै नै टाढा आइसकेका हुन्छन् र उसले जाँदा जाँदै एउटा पार्क देख्छ र त्यो पार्कमा पुगेर एउटा बेन्चमा पल्टिन्छ। तब सिन्च्यानले भन्छ कि म हिँड्दा हिँड्दा निकै थाकिसकेँ, मलाई निकै थकाइ लागिरहेको छ। त्यतिकैमा सिरिरीले भन्छ कि म बिना पावरको जन्मेको हुँ र म यहाँ आफ्नो ड्याडीलाई भेट्न र पावर लिन पनि आएको हुँ। र गाइस त्यसपछि सिन्च्यानले सिरिरीमाथि पानी खनाइदिन्छ र फेरि पनि उनीहरू आफ्नो ड्याडीलाई खोज्न लागि पर्छन् र उनीहरू त्यसपछि खोज्दै खोज्दै एउटा मार्केटमा आइपुग्छन्। सिन्च्यानहरू मार्केट पुगिसकेपछि त्यहाँ डान्स गर्न थाल्छन् र गाइस तपाईँहरू सबैलाई थाहा नै छ सिरिरी सिन्च्यानको पाइन्टभित्र छ भनेर। र सिरिरीले सिन्च्यानलाई एउटा सुनसान ठाउँमा लिएर आउँछ। त्यसपछि सिरिरी सिन्च्यानको पाइन्टबाट बाहिर निस्किन्छ र चिच्याउँदै सिन्च्यानलाई कराउन थाल्छ र भन्छ कि मलाई तिम्रो हेल्प अब चाहिँदैन, म आफू एक्लै पनि मेरो ड्याडलाई खोज्न सक्छु। र त्यसपछि सिरिरी जो थियो त्यो एउटा बक्समा बसेर त्यहाँबाट जान्छ। सिन्च्यानले धेरैचोटि रोक्ने प्रयास गर्दा पनि उसले रोक्नलाई असफल हुन्छ र सिरिरी त्यहाँबाट रिसाएर जान्छ। र त्यसपछि हाम्रो सिन सिफ्ट हुन्छ र हामी आउँछौँ सिन्च्यानको ड्याडी मम्मी भएको ठाउँमा। र यता भने सिन्च्यानको ड्याड मम्मी त्यही एलियनको रिसर्चरसँग मिलेर सिन्च्यान र एलियनलाई खोज्ने प्रयास गरिरहेका हुन्छन्। र यता सिरिरी भने बक्सभित्र आफू एक्लै हिँड्नु परेकोले उसलाई निकै गाह्रो भइरहेको हुन्छ। त्यही पनि ऊ बिस्तारै बिस्तारै डराउँदै हिँडिरहेको हुन्छ। त्यतिकैमा त्यहाँ निकै नै अजीब खालका व्यक्तिहरू आइपुग्छन् र सिरिरीलाई देख्छन्। सिरिरीले उनीहरूलाई देखेर निकै नै डराउँछ र त्यहाँबाट छिटोभन्दा छिटो भाग्ने कोसिस गर्छ र ऊ भाग्दा भाग्दै एउटा सर्कस भएको ठाउँमा आइपुग्छ। त्यतिकैमा त्यहाँ एउटा जोकर आउँछ। सिरिरीले जोकरलाई देखिसकेपछि सिरिरी डराएर एउटा ट्रकमा गएर लुक्छ। तर गाइज सिरिरीलाई के थाहा ट्रकभित्र पनि एउटा अर्को जोकर छ भनेर। त्यसपछि हाम्रो सिन जान्छ सिन्च्यान भएको ठाउँतिर, जो कि नुहाएर फ्रेस भएर बाहिर निस्किरहेको हुन्छ र उसले एउटा सर्कसको पोस्टर देख्छ र पोस्टर अरू काहीँको नभएर त्यही ठाउँको हुन्छ। र सिन्च्यानले पोस्टरमा लेखिएको शब्द पढ्छ कि त्यहाँ सर्कसमा एउटा नयाँ एलियन आएको हुन्छ र सिन्च्यानले बुझिहाल्छ कि यो एलियन अरू कोही नभएर सिरिरी नै हो भनेर। त्यसपछि हाम्रो सिन सिफ्ट हुन्छ यता सिरिरीतिर। सिरिरीको आँखा खोलिसकेपछि ऊ निकै डराउँछ किनकि त्यहाँ धेरै नै जनावरहरू थिए र उसले केही बुझ्नै सक्दैन कि ऊ कहाँ आइरहेको छ भनेर। त्यसपछि त्यहाँ एउटा जोकर आउँछ र सिरिरीलाई लिएर जान्छ। र गाइस जो जोकर थियो त्यो जोकरले भने चाहिँ सिरिरीलाई सबै अडियन्सहरूको अगाडि लिएर जान्छ। सिरिरीले त्यत्रो मान्छेहरूलाई देखेपछि उसलाई केही थाहै हुँदैन कि उसले के गर्न लागिरहेको छ। त्यसपछि त्यो जोकरले सिरिरीलाई केही कर्तव्य देखाउनलाई भन्छ, तर सिरिरी भने केही नगरी बस्छ र जोकरले सिरिरीलाई एउटा लामो डोरीले बाँधेर माथि झुन्डाइदिन्छ। सिरिरी निकै डराउँछ र रुन थाल्छ र उसले केही सम्झेको हुँदैन कि उसले अब के गर्नेवाला छ। र त्यत्तिकैमा त्यहाँ आइपुग्छ हाम्रो हिरो सिन्च्यान। सिरो र सिन्च्यान मिलेर सिरिरीलाई बचाउँछन्। जस्तै सिन्च्यानले सिरिरीलाई सर्कसबाट बचाएर लिएर आएपछि सिन्च्यान र सिरिरी एकदमै मिल्ने साथी बन्छन्। त्यसपछि सिन्च्यानले सिरिरीको ड्याडलाई भित्र मनदेखि नै खोज्न थाल्छ र उनीहरू निकै खुसी पनि हुन्छन् र मान्छेहरूलाई लिफ्ट माग्दै हिँड्न थाल्छन्। सिन्च्यानको मम ड्याड पनि उनीहरूलाई खोज्ने प्रयास छोड्दैनन्, उनीहरू पनि निरन्तर खोजी नै रहन्छन्। त्यसपछि फाइनली सिन्च्यानको ड्याड ममलाई सिन्च्यान पनि मिल्छ र उनीहरू निकै खुसी हुन्छन् सिन्च्यानलाई भेटेको भएर र सिन्च्यान पनि निकै खुसी हुन्छ। सिन्च्यानको ड्याडीहरू कुरा गर्दै मात्रै हुन्छन्, त्यतिकैमा त्यहाँ एलियन रिसर्चर भुइँमा लड्छ र यहाँ सबैजना अचम्ममा पर्छन् कि ऊ कसरी लड्यो भनेर। र त्यसपछि उनीहरूले देख्छन् कि उनीहरूको पछाडि एकजना कालो सुट र एकजना म्याड वान पिस लाएर उभिरहेका छन्। र गाइज, उनीहरूलाई देखेर सिन्च्यान, सिन्च्यानको ड्याड मम्मी उनीहरू सबैजना एकदमै डराउन थाल्छन्। र गाइज, सिन्च्यानको ड्याडीले उनीहरूको हातमा गन पनि देख्छन् र क्यामेरा पनि। अब सिरिरी भने सिन्च्यानको पाइन्टभित्र लुकिसकेको हुन्छ र त्यो व्यक्तिहरूले भन्छ कि हामीलाई थाहा छ तिमीहरूसँग एउटा एलियन छ, त्यो खुरुखुरु हामीलाई देऊ नत्र सुट गरिदिनेछु। तब त्यहाँ सिरिरी पनि आफै बाहिर आउँछ र उनीहरूले त्यो व्यक्तिहरूलाई देखेर निकै डराइरहेका हुन्छन्। त्यसपछि जुन त्यो ब्ल्याक सुट लगाइरहेको व्यक्ति थियो उसले भन्छ कि चुपचाप हामीहरूसँग हिँड, जहाँ हामीले लिएर जाँदैछौँ। र गाइज, त्यसपछि त्यो मान्छेले सिन्च्यान र उसको पुरै फ्यामिलीलाई र सिरिरीलाई एउटा ल्याबमा लिएर आउँछ। ल्याब देखेर सिन्च्यान, सिरिरी, सिन्च्यानको ड्याड मम्मी र एलियन रिसर्चर एकदमै अचम्ममा पर्छन्। आखिर यो ब्ल्याक सुट लगाउनेवाला को हो र सिन्च्यान र उसको फ्यामिलीलाई किन यहाँ लिएर आइएको हो? के उनीहरूले सिरिरीमाथि रिसर्च गर्छन् कि अरू नै केही? र गाइज, हाम्रो पार्ट 2 यहीँ सकिन्छ। यदि तपाईँलाई पार्ट 3 चाहिन्छ भने हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र यसको प्रतिक्रिया के कस्तो हुन्छ त्यसपछि मात्रै हामीले पार्ट 3 अपलोड गर्नेछौँ। यदि तपाईँलाई आजको मुभी एक्सप्लेन मन परेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला र बेल आइकनलाई दबाउन पनि। र आजलाई यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।